कुरा त्यस्तै त्यस्तै हो, अब सिक्ने रो र उरो हो, क्या जिस्केको हो, या या गरेर त मात्रै भएन। अब यता रो र उरोको प्रयोग सिक्नु पर्यो है। रो र उरोमा म कन्टिन्यू ग्रामरमा हालेको छु। अब हजुरहरू युट्युबमा गएर केपी टाइम इन्स्टिट्युटको युट्युबमा गएर खेम सर भनेर सर्च गरे पनि हुन्छ, त्यहाँ आइहाल्छ पुरा भिडियोहरू, युट्युबबाट हेर्नु होला है। अब टिकटकमा र फेसबुकमा पनि सर्टकटमा छँदैछ, यसबाट फाइदा लिनु होला। रो र उरो भनेको कस्तो हुन्छ भन्दा नाउनसँग प्रयोग गरिन्छ है, याद गर्नुहोस्, यहाँ नाउनसँग प्रयोग गरिन्छ रो र उरो है। रो र उरो भनेको खास के हुन्छ, ले, द्वारा, तिर भन्ने अर्थ लाग्छ कि। अब यहाँ हेर्नुहोस् के केमा प्रयोग गरिन्छ रो र उरो भन्दाखेरि यसको प्रयोग साधन, सवारी साधन हुन्छ नि, बसद्वारा, रेलद्वारा भनिन्छ नि। त्यसै गरेर तरिका हो, अब तरिका हुन्छ, तरिकाहरू फाङफप भन्छ कोरियन भाषामा, फाङफप तरिका। अनि औजार, औजार भनेको अब जस्तो तपाईँले चक्कुले काट्छु हो, अथवा चाहिँ अरू औजारहरू जस्तो चक्कु बाहेक अरू हुन्छ नि, कैँचीले काट्छु, त्यस्ता औजारहरू भयो। अनि कच्चा पदार्थ भनेको बुझ्नुहुन्छ, कच्चा पदार्थ भनेको जस्तो चामलद्वारा भात बनाउँछु हो, यसरी चाहिँ कच्चा पदार्थ भयो। अनि दिशा, दिशा भनेको चाहिँ यस्तो अर्को दिशा होइन बिहान आउने, यो दिशा भनेको पूर्व पश्चिम उत्तर दक्षिणवाला है, यो बुझ्नु होला। त्यसरी गन्तव्य कहाँ पुग्ने हो, त्यो गन्तव्य पुग्ने ठाउँलाई गन्तव्य भन्छ। इत्यादिसँग रो र उरो प्रयोग गरिन्छ, बुझ्नुभयो नि। जस्तो यहाँ रो र उरोको प्रयोगमा चाहिँ पहिला चाहिँ हामीले रोको प्रयोग भनेर भन्यो है। रोको प्रयोगमा भवेल एन्डिङ भएमा भनेको है, भवेल एन्डिङ भएमा भनेको चाहिँ रो, जस्तो छाजङ्ग भयो नि, छाजङ्गमा यहाँ भवेल छ नि, भवेल आएपछि छाजङ्ग रो भयो है, बुझ्नु होला। साइकलद्वारा यो चाहिँ साधन भयो, सवारी साधन हुन्छ नि त, त्यही भएर साधन भनेर लेखिदिएको मैले। अनि इन्दो, इन्दोमा ओ आयो नि, ओ आयो, इन्दो रो भयो, इन्डियातिर, भारततिर, मोदी भाइकोतिर भन्नु पर्यो, यो दिशा भयो, दिशा भयो, डिरेक्सन। अनि खाउई, खाउई भनेको कैँची हो है, खाउईमा यहाँ इ आयो, खाउई रो कैँचीले भयो नि त, यसरी औजार भयो, साधन दिशा औजार यसरी भयो। भवेल आएमा रो अथवा झुन्डेर आएको छ भने रो। अब त्यसै गरेर उरोको प्रयोगमा कन्सोनेन्ट एन्डिङ भएमा भनेको है, तल झुन्डेर आएमा अन्तिममा, जस्तो हाङ्गुक, हाङ्गुकमा क आयो नि, क आएपछि हान्गुक रो भयो है, हान्गुक रो कोरियातिर दिशा भयो यो। अनि कता जाने कोरियातिर। त्यसै गरेर थोप भयो, थोपमा ब आयो नि त, यहाँ नि त ब छ, ब आयो, ब आएपछि उरो भयो, थोपुरो, आराले औजार भयो, औजार। अनि फाङसिक, फाङसिक भनेको चाहिँ क आयो नि त, फाङसिक उरो भयो, यो चाहिँ विधि तरिकाले, तरिकाले अथवा तरिकाद्वारा यसरी भयो, विधिले वा विधिद्वारा। यसरी भवेल आएमा रो र कन्सोनेन्ट आएमा उरो। अनि यदि बुझ्नु है, यदि अन्तिममा भनेको त अन्तिममा चाहिँ ल फाच्छीमा आछ अथवा ल झुन्डेर आछ भनेदेखि अन्तिममा है, फेरि सुरुमा आएर हुँदैन, अन्तिममा ल आछ, आधा अक्षर आछ भनेदेखि त्यो कन्डिसनमा चाहिँ हो रो नै राख्नु पर्दछ, रो नै राख्ने। यदि ल आछ भनेदेखि रो नै राख्ने। जस्तो खालमा ल आयो नि त, हेर्नुहोस् त ल छ, खाल आएपछि खाल्लो भयो है, खाल्लो, खाल्लो, यसको उच्चारण ल र ल आएपछि खाल्लो हुन्छ, खाल रो हुँदैन, खाल्लो भनिन्छ। यस चक्कुले केले काट्नु भयो, चक्कुले काटे। अनि सामुसिल कता हो टोली भनेर सोध्यो, सामुसिल ल आयो नि त, सामिसिल्लो म त अफिसतिर हो, नेपालतिर भनेर नेपालो, यसरी भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यहाँ रो र उरोको प्रयोगमा जस्तो यसको प्रयोग चाहिँ नाउन प्लस रो र उरो हुन्छ, ले द्वारा तिर। अब यसको प्रयोगमा चाहिँ साधन, सवारी साधनहरू हुन्छ, तरिका हुन्छ, यो तरिकाबाट गर्नुहोस् भनिन्छ नि त हो। अब तपाईँले चाहिँ पैसा तिर्नु पर्यो, पैसा तिर्दाखेरि तपाईँ क्यासबाट तिर्ने कि चेकबाट तिर्ने कि फोन पेबाट तिर्ने कि, त्यस्तो तरिका भन्ने हुन्छ। अनि औजार भन्ने छ, तपाईँ कुन औजार प्रयोग गर्नुहुन्छ हो, हो। अब कुनै चाहिँ औजारहरू हुन्छ, टुल्सहरू हुन्छ नि, त्यो कुन औजार प्रयोग गर्ने भन्ने कुरामा भयो यो। अनि माङ्छिरो भन्न पाइयो नि त। अब काँटी ठोक्दाखेरि कुन औजार प्रयोग गर्ने भन्दा घन प्रयोग गर्ने, माङ्छिरो भयो नि त, औजार भयो। कच्चा पदार्थ, अब भात केद्वारा बनाउनुहुन्छ, कच्चा पदार्थ भयो। अथवा चाहिँ कुनै मेटेरियल्सहरू, कुनै सामानहरू बनाउँदा केमा बनाउनुहुन्छ भन्दाखेरि केद्वारा बनाउनुहुन्छ भन्दाखेरि कच्चा पदार्थ भयो। र दिशा भनेको छ तपाईँ कता हो, पूर्व उत्तर दक्षिण पूर्व पश्चिम भन्नु पर्यो, दिशा भयो। गन्तव्य भने पुग्ने ठाउँ भयो है। यो इत्यादिसँग रो र उको प्रयोग गरिन्छ। रोको प्रयोगमा चाहिँ भवेल एन्डिङ भएमा भवेल भयो, छाजङ्गमा यहाँ अ आयो, अ आएपछि छाजङ्ग रो, अनि इन्दोमा इन्दो रो, अनि खावैमा खावै रो, यी साधन, दिशा, औजार भयो है। त्यसै गरेर उरोको प्रयोगमा कर्सी एन्डिङ भएमा हाङ्गुकमा क आयो नि त, हाङ्गुकमा क आएपछि फाच्छिम आयो, फाच्छिम आएपछि कोरियातिर दिशा। थोप भयो, थोपमा चाहिँ ब आयो, ब आएपछि फाच्छिम आएपछि थोबुरो, आराले, औजार भयो है। त्यसै गरेर फाङ्सिक भनेको विधि वा तरिका, तरिकामा क आयो, फाङ्सिक रो विधिले वा तरिकाले। अनि यदि यो अपवाद जस्तो हो, यदि अन्तिममा ल आएछ भनेदेखि आधाक्षर ल झुन्डेर आएछ, फाच्छिम आधाक्षर ल आएछ भनेदेखि त्यो कन्डिसनमा चाहिँ रो नै राख्ने। जस्तो खालमा खाल आयो नि त, ल आयो, खाल्लो, खाल, खाल अनि रो भन्ने होइन, खाल्लो भन्ने है। र सामुसिलमा सामुसिल लो अथवा सामुसिल लो अफिसतिर। यसरी हामीले चाहिँ रो र उरोको प्रयोग गर्न सकिन्छ, बुझ्नुभयो? र हामीसँगै रहनुहोला। केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब डुङ डुङ हानिदिनुहोस्। म हजुरहरूसँगै सँगै रहनेछु। आज म यति गरेँ, बाई।